नमस्ते सबैजनालाई। I hope सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले नेपालको ड्राइभिङ लाइसेन्स जापानिजमा कसरी कन्भर्ट गर्ने भनेर भिडियो बनाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मन परेमा like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। अनि नेपालको लाइसेन्स भएको तर जापानमा आएर कसरी लाइसेन्स बनाउने भनेर अल्मलिनु भएको छ भने तपाईँहरूको लागि यो डकुमेन्टहरू आवश्यक पर्न जान्छ। डकुमेन्टहरूको लिस्ट म लास्टमा भिडियोमा राखिदिने नै छु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। सरस्वती अहिले चाहिँ डकुमेन्टको बारेमा भन्न चाहन्छु। मेनली चाहिँ नेपालको ड्राइभिङ लाइसेन्स चाहिन्छ। अब नेपालको ड्राइभिङ लाइसेन्स मात्रै भएर हुँदैन। नेपालमा चाहिँ तपाईँले लाइसेन्स निकालेर मिनिमम पनि 3 महिना चाहिँ चलाएको हुनुपर्छ। अनि तपाईँले नेपालमा चाहिँ पहिला स्कुटरको लाइसेन्स निकालेर त्यसपछि बाइकको निकाल्नु भएको छ भने तपाईँहरूको लागि थप भेरिफिकेसन लेटर भन्ने चाहिन्छ, नेपालबाट मगाउनु पर्छ त्यो चाहिँ। अब त्यसको लागि चाहिँ सम्बन्धित केनको सम्बन्धित ड्राइभिङ सेन्टरबाट एकचोटि बुझ्दा पनि हुन्छ, नत्र भने आफैले भेरिफिकेसन लेटर भनेर नेपालबाट मगायो भने चाहिँ हुन्छ। त्यसपछि अब तपाईँले त्यस्तै गरी बाइकको निकाल्नु भएको छ पहिला, त्यसपछि गाडीको निकाल्नु भएको छ, जापानमा आएर गाडीको लाइसेन्स निकाल्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि पनि त्यस्तै भेरिफिकेसन लेटर चाहिन्छ। अब गाडीको बारेमा चाहिँ मलाई धेरै थाहा छैन, मैले चाहिँ बाइकको निकालेको भएर बाइकको बारेमा चाहिँ अलि मलाई एक्सपिरियन्स छ, त्यही सेयर गर्दैछु। त्यसपछि चाहिने भनेको चाहिँ तपाईँको जापानिज ट्रान्सलेसन हो। जापानिज ट्रान्सलेसन चाहिँ कसरी बनाउनु त भन्दाखेरि एउटा वेबसाइट छ, जुन वेबसाइट चाहिँ म यहाँ तल लिङ्क राखिदिन्छु अर्थात् डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हेरेर तपाईँहरूले त्यहाँबाट फर्म भरेर आफ्नो लाइसेन्सलाई जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अब त्यसको प्रोसेसहरू चाहिँ थाहा भएन, कसैलाई अप्ठ्यारो भयो, जानिएन भने चाहिँ मलाई फेसबुकबाट कन्ट्याक्ट गर्दा पनि हुन्छ। मैले चाहिँ युट्युबमा फेसबुक लिङ्कहरू राखिदिएको छ, टिकटकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सायद टिकटकमा पनि भिडियो राखिदिन्छु, त्योबाट हेरेर कन्ट्याक्ट गर्न नि सकिनेछ। त्यस्तै गरी अर्को चाहिने भनेको चाहिँ पासपोर्ट। अब पासपोर्ट त मेन भइहाल्यो, पासपोर्ट चाहिँ ओरिजिनलै चाहिन्छ। अनि जाइरो कार्ड पनि ओरिजिनलै चाहिन्छ, त्यहाँ चाहिँ ओरिजिनलै खोज्छ। अनि तपाईँको ड्राइभिङ लाइसेन्स पनि त्यहाँ ओरिजिनलै लानुपर्छ, ओरिजिनलै लगेको राम्रो हुन्छ। त्यसपछि चाहिने भनेको चाहिँ जिउमिन्ह्यो। जिउमिन्ह्यो भनेको चाहिँ तपाईँको जापानको स्याक्सोबाट पाइन्छ, जुन चाहिँ स्याक्सोमा गएर जिउमिन्ह्यो ओनेगाइसिमास भन्यो भने चाहिँ पाइन्छ। अर्थात् 300 रुपियाँ टिकट लाग्न सक्छ। त्यो 300 रुपियाँको टिकट काटेर जिउमिन्ह्योको लागि फर्म भर्नु भने जिउमिन्ह्यो पनि आइहाल्छ। अनि अर्को मेन चाहिने डकुमेन्ट भनेको चाहिँ तपाईँको फोटो चाहिन्छ मेनली। अब दुईटा तिनवटा जति फोटो चाहिन्छ, तर त्यो फोटो चाहिँ नर्मल फोटोभन्दा पनि जापानिज लाइसेन्सकै लागि भनेर बनाउनु पर्ने हुन्छ। त्यो फोटो बनाउनुको लागि चाहिँ एउटा एप्लिकेसन छ, त्यो एप्लिकेसनको मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, अनि यहाँ तलपट्टि पनि देखिनेछ, त्योबाट तपाईँहरूले एप्लिकेसन डाउनलोड गरेर त्योबाट जापानिज लाइसेन्सको फोटो भनेर देखाउँछ, अनि त्यो फोटोबाट अनि कोन्बिनीबाट निकाल्न सक्नुहुन्छ। अब यति डकुमेन्ट भयो भने चाहिँ तपाईँको लाइसेन्सको प्रोसेस अगाडि बढ्छ। त्यसपछि भनेको अब ट्रायलको लागि हो। ट्रायलको लागि चाहिँ अलिक गाह्रो हुन्छ, सबैले दुःख गर्नुपर्छ। त्यसको भिडियो चाहिँ मैले बनाउने नै छु। अनि लिखित पनि अलिकति गाह्रो हुन्छ, अब नर्मल त्यस्तो गाह्रो त हुँदैन, हल्का गर्न सक्नेले गरिहाल्छ। त्यसको लागि पनि मैले हल्का टिप्सहरू, केही न केही टिप्सहरू त भिडियो बनाउने नै छु। त्यसैले अहिलेलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब, सेयर गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। एन्ड मैले चाहिँ इन्फर्मेटिभ भिडियोहरू चाहिँ बिस्तारै बनाउने जानेछु। एन्ड तपाईँहरूको माया सधैँभरि यसरी नै रहिरहोस्। नमस्ते, जय नेपाल।